आइसिसी टी20 वर्ल्ड कप खेल्नको लागि कप्तान रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली एक हप्ता अगाडि अमेरिका पुगिसकेको छ र हाल विन्डवार्ड भोल्क्यानोसँग अभ्यास खेल समेत खेलिरहेको छ। यसैबीच नेपाली क्रिकेट प्रेमीहरूको मनमा खुसियाली छाएको छ, किनभने दुईवटा खुसीको खबर आएका छन्। एउटा दिपेन्द्र सिंह ऐरीले टी20 अलराउन्डर र्याङ्किङमा एसोसिएट राष्ट्रबाट टप 10मा आफ्नो स्थान बनाउन सफल भएका छन्। उनले चित परिचित Glenn Maxwell, Rashid Khan, Mitchell Marsh, Jason Holder, Axar Patel, Shadab Khan जस्ता टेस्ट नेसनका खेलाडीहरूलाई पछि पार्दै 10 नम्बरमा आफ्नो स्थान पक्का गरेका हुन् भने अर्कोतर्फ नेपाली क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछानेले पाटन उच्च अदालतबाट सफाई पाएका छन् र क्यानले यसअघि उनीमाथि लगाएको निलम्बन पनि फुकुवा गरिसकेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार सन्दीपको फिटनेस जाँच पश्चात बोर्डको निर्णय र आइसिसीको समन्वयमा नेपाली स्क्वाडमा उनलाई थप गरी 16 सदस्यीय टोली घोषणा गरी उनलाई विश्वकप खेल्न पठाउने तयारी समेत गरिसकेको जानकारी गराएका छन्। एसोसिएट राष्ट्र नेपाल टी20 विश्वकप खेल्नको लागि छनौट भएको यो दोस्रो पटक हो। 2014मा टी20 वर्ल्ड कप खेलेको नेपाल 10 वर्षपछि पुनः विश्वकप खेल्दैछ र नेपाल विश्वकप खेल्दै गरेको हेर्न नेपाली क्रिकेट समर्थकहरू आतुर छन्। विश्वकप आउन अब 20-22 दिन बाँकी छ र नेपालले त्यसको लागि तीव्र तयारी समेत गरिरहेको छ। नेपालको लागि आइसिसीले 27 मेमा क्यानाडा र 30 मेमा अमेरिकासँग अभ्यास खेल आयोजना गरेको छ। टी20 वर्ल्ड कपको समूह डीमा रहेको नेपालको पहिलो खेल जुन 4मा नेदरल्यान्डसँग, दोस्रो खेल जुन 12मा श्रीलङ्कासँग, तेस्रो खेल जुन 15मा साउथ अफ्रिकासँग र समूह चरणको अन्तिम खेल जुन 17मा बङ्गलादेशसँग रहेको छ। तुलनात्मक रूपमा नेपालभन्दा बलियो टिम समूहमा रहेकोले समूह चरणका खेल नेपालको लागि चुनौतीको रूपमा रहेकोले नेपाली टोलीमा सन्दीप लामिछाने थपिएपछि नेपालको प्रदर्शन कस्तो रहला, कमेन्ट अवश्य गर्नुहोला। साथीहरू, भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्नुहोला र छिट्टै अर्को भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।